शिवराज नगरपालिकाकी उपमेयर शिव कुमारी थारूले अहिलेको समयमा शरीर ढाकिने बनावटका लुगाहरूले सौन्दर्य झल्किने बताउनु भएको छ। बिहिबार शिवराज नगरपालिका 5 मा आयोजित 5 दिने थारू समुदायको परम्परागत कपडा सिलाइ तालिम र सामग्री हस्तान्तरण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यस्ता कार्यको थालनी आफैबाट गर्नुपर्ने बताउँदै परिवारका बालबालिकाले समेत पोसाक लगाउने र समुदायमा पनि देखासिखी गर्ने उल्लेख गर्नुभयो।
हमन के थारू पोशाक और हमरे सबसे पहिले हमरे का करे परल, अभी जोन हमरे चोलिया का कहना रे सियटी ब्लाउज सियटी नि, अब नया फैशन में नहीं का, हमरे अपन पुरान फैशन में जाए परल का। वो हमर हिन अपन शरीर देखाइना नहीं कि हमरे शरीर लुकाइना, लुका के भी हमन के सुंदर सौंदर्य उ देखे परल का, झलके परल।
थारू कल्याणकारिणी सभाका केन्द्रीय सदस्य उमाशंकर चौधरीले तालिमको छोटो समयमा पनि सक्रिय सहभागिता जनाएको प्रति खुसी व्यक्त गर्दै सिकेको सिपलाई आम्दानीसँग जोड्न आग्रह गर्नुभयो।
एक नाते से आप लोगन के ई जितना आप लोगन के जन सिखल गिला, ई सीख के आप लोग अपन क्षेत्र में अपन घर रह के अपन समूहगत होई के आमदनी कइल जाए, व्यवसायीकरण कइल जाए कह के ई अवधारणा हो। एक नाते से आप लोगन के ई छोट समय में सिखल गिल तो हमन के और कार्यक्रम में जाए बा। एक नाते से आप लोगन के बीच में ई जोन सिखाई बा।
पर्यटन डिभिजन कार्यालय रूपन्देहीका वरिष्ठ अधिकृत मनमोहन गेवालीले नेपाल सरकार र प्रदेश सरकारको विशेष अनुदानबाट कार्यक्रम सञ्चालनमा आएको बताउनुभयो। थारू समुदायको परम्परागत पोसाकहरू पुस्तान्तरण गर्नको लागि कार्यक्रम सञ्चालन गरिएको जानकारी दिनुभयो। उहाँले कपिलवस्तु, रूपन्देही र नवलपरासीमा थारू समुदायसँग सम्बन्धित कार्यक्रम सञ्चालन गरिँदै आएको बताउनुभयो।
यो अहिलेको चाहिँ आधुनिक जमानामा चाहिँ पुस्तालाई आफ्नो पुस्तालाई जोगाइराख्नको लागि आवश्यक ठानेर नेपाल सरकार, प्रदेश सरकारले चाहिँ प्रदेश सरकार नेपाल सरकारको विशेष अनुदान कार्यक्रमबाट यो कार्यक्रम चाहिँ आयोजना गरेको पर्यटन डिभिजन कार्यालय भइरहेको हुन्छ। आज कोसिस गरेर आज भयो। अनि यसै गरी अब यस सँगसँगै पर्यटन डिभिजन कार्यालय भैरहवाले चाहिँ यस कपिलवस्तु जिल्लामा एउटा थारू समुदायको परम्परागत नाच सम्बन्धी तालिम र सामग्री हस्तान्तरण एउटा कार्यक्रम छ। त्यो हामी बुद्ध भूमिमा गर्ने यहाँको र हाम्रो एउटा निर्णय भएको छ। त्यसै गरी थारू समुदायको परम्परागत खानाको व्यावसायिक उत्पादन सम्बन्धी तालिम र त्यसको उत्पादित वस्तुको पेटेन्ट अधिकार लिने, ब्रान्डिङ गर्ने भनेर यसको चाहिँ बुद्ध भूमिमै गर्ने, बुद्ध भूमि 4 मा गर्ने भन्ने मोटामोटी सरसल्लाह भएको छ। अनि त्यसै गरी थारू समुदायको व्यावसायिक रूपमा उत्पादित परम्परागत खानाको प्रवर्धन रैथाने खाना महोत्सव पनि छ। यो कपिलवस्तु नगरपालिकाको कपिलवस्तुमै गर्ने भन्ने मोटामोटी सल्लाह भएको छ। अनि थारू समुदायको परम्परागत व्यवस्था अन्तर्गत बडघर मठ भलमान्सा क्षमता विकास तालिम यो चाहिँ हामी सम्पन्न गरिसकेका छौँ। यो चाहिँ 4 नम्बरमा चाहिँ सम्पन्न भइसकेको छ।
यस्तै कार्यक्रममा थारू कल्याणकारिणी सभा जिल्ला सभापति पवन कुमार थारूले शिवराज नगरपालिका र विजयनगर गाउँपालिकाका महिला दिदीबहिनीहरूले स्वयं उद्यम सञ्चालन गर्न सक्ने हुनु आवश्यक रहेको बताउँदै आय आर्जनसँग जोडिन यस कार्यक्रम आयोजना गरिएको स्पष्ट पार्नुभयो।
पर्यटन डिभिजन कार्यालयबाट आयोजनामा 5 दिने हामीले सिलाइ कटाई जुन हाम्रो थारूहरूको परम्परागत सिप भएका लेहँगा, चोलिया, यस्तै थारूहरूको परम्परागत जुन कपडाहरूको डिजाइनदेखि लिएर त्यो सम्बन्धी हामीले 5 दिन सिलाइ कटाई कार्यक्रम 10 जना जुन कि हामीले उद्यमी बनाउन सक्ने, जो पहिलेदेखि सिकिसकेको तर उहाँले चाहिँ आफ्नो उद्यम आफै सञ्चालन गर्न सक्ने, आफै त्यसबाट आय आर्जन गर्ने उद्देश्यले हामीले चाहिँ पर्यटन डिभिजन कार्यालयको आयोजनामा थारू कल्याणकारिणीको समन्वयमा हामीले चाहिँ 5 दिने थारू परम्परागत सिपमूलक तालिम आज चाहिँ शिवराज नगरपालिका चन्द्रौटामा सम्पन्न भएको छ।
कार्यक्रममा प्रशिक्षक हिरामती थारूले तालिमको अवधिभर मेला महोत्सवमा लगाउने तथा कपिलवस्तु जिल्लामा थारूहरूले लगाउने कपडाका डिजाइनहरू बनाउन सिकेको बताउनुभयो। उहाँले यस्ता तालिमको अवधि 3 महिनासम्मको हुनुपर्नेमा जोड दिनुभयो।
जिल्ला अनुसार फरक फरकको थारू कल्चरको ड्रेसहरू हुन्छ। त्यो अनुसारले हामी सबै जिल्ला अनुसार ठाउँ अनुसार त सिकाउन पाइनँ, त्यही पनि मैले चितवनमा लाउने कस्तो खाले लेहँगाहरू लाउँछन् त्यो अनुसारका दुई तिनवटा नमुनाको लागि सिकाएँ र समय छोटो भएको हुनाले पुरै सिकाउन नपाए पनि मैले आफूले सकभर उनीहरूले हाम्रो कपिलवस्तु जिल्लामा लाउने खाले लेहेङ्गाहरू सिकेर आफ्नो गाउँघरमा केही न केही व्यवसायमा लागुन् र आफ्नो आर्थिक अवस्थामा सुधार होस् र बेरोजगार नभएर रोजगारको बाटो सिर्जना होस् भन्ने लक्ष्यले सिकाएको हो।
यस्तै तालिममा सहभागी प्रशिक्षार्थी सबिना चौधरी र अनिता थारूले सिपमूलक तालिम सिक्न पाउँदा निकै खुसी लागेको बताउँदै तालिममा थारू समुदायका लेहेङ्गा, चोली, दुपट्टा, ब्लाउज, धोती लगायतका थुप्रै पोसाकहरू बनाउन सकिने बताउनुभयो। उहाँहरूले सिकेका सिपलाई व्यवहारमा निरन्तरता दिने प्रतिबद्धता समेत जनाउनुभयो।
तालिम सिकेर मलाई धेरै खुसी लाग्यो। यो तालिम जम्मा 5 दिनको थियो होइन, त्यही पनि अलिअलि केही न केही कुरा त हामीले सिक्न पायौँ। अझै नगरपालिकाले थप अलि धेरै दिनको तालिम खुलाओस्।
मलाई यो 5 दिने तालिम सिकेर धेरै कुरोको अनुभव भयो, खुसी लाग्यो। लेहेङ्गा चोली सबै सिलाउन सिकियो।
कार्यक्रममा थारू कल्याणकारिणी सभा शिवराजनगरका सदस्य प्रकाश चौधरी, वडा नम्बर 2 का अध्यक्ष रामबहादुर चौधरी, थारू समुदायका अगुवा, सञ्चारकर्मी लगायतको सहभागिता रहेको थियो। कार्यक्रम पर्यटन डिभिजन कार्यालय रूपन्देहीको आयोजना तथा थारू कल्याणकारिणी सभा कपिलवस्तुको समन्वयमा भएको थियो।